हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आशा गर्छु हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि हिजोसम्म चाहिँ हामी फुटबल हेर्न गयौँ, घरमा खासै त्यस्तो कुछ कामहरू गरेनौँ, तर आजदेखि चाहिँ अब काम गर्नुपर्छ है। अनि हिजो त सेमी फिनाले थियो, दामी भयो, इन्ट्रेस्टिङ भयो म्याच। र भ्लग चाहिँ बनाएन किनभने डेली डेली फुटबल हेर्नु गएको भ्लग किन बनाउनु भनेर चाहिँ अल्छी हुन्छ भनेर चाहिँ भ्लग बनाइनँ। सो आज चाहिँ घरमा काम गर्ने र के के काम गर्ने हजुरहरूलाई यो भ्लगको थ्रु देखाउने छु। सो इन्जोय गर्नुहोस् होला अनि भिडियोलाई मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस् होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हर्दी। अनि यो हर्दी चाहिँ अस्ति नै खनेर पनि यत्तिकै टाइमै नपाएर चाहिँ यत्तिकै राखिरहेको थियौँ। यो यहाँ हरियो हरियो भइसकेको छ र अब यसलाई चाहिँ काटेर सुकाउनु पर्छ। अनि त्यसको लागि चाहिँ आज हामी गर्नेछौँ हर्दी काट्ने काम। आमाले चाहिँ बोलमा फटाफट हाल्नुहुँदैछ र यसलाई पहिला धुनुपर्छ है, अनि चाहिँ मजाले काट्ने हो। पिरा ल्याउँदैन, पिरा लिएर आऊ त। ला बदमास नगर, बदमास केटी भएको तिमी।
आज र भोलि सक्नु भनेको सक्दैन पुरै।
पुरा उयो ओइलेर लुलो भएछ नि त नि।
जाऊ जाऊ आमासँग जाऊ त।
म पापा दिन्छु नि,
पापा अरे पापा पापा वा पापा दिने पापा म खान्छु पापा, म खान्छु पापा, पापा म
पापा दिन्छु नि, म आउनु नि, अनि पापा दिन्छु।
के काँचो हर्दी कुच्याएर खाँदा नि हुन्छ।
खान्छु। नानी यता हेर।
हेर अरे उता
वा
वा अरे वा, हात बाँधिदेऊ न, हात बाँधिदेऊ न, नानीले त हात पो बाँधिन्छ त, हात बाँध्छ, हात बाँधेर देखाइदियो त।
हात बाँधेर देखाइदेऊ न हात।
वा
वा
हामीले बजाउनु बित्तिकै उसले खोलिहाल्छ।
यस्तो गरिदिनुहोस् न, यस्तो वा, उता उता फर्केर, उता फर्केर, यता फर्केर, लु हात बाँध्नुहोस् त,
आमालाई देखाइदिनुहोस् न आमालाई।
हात बाँधेर वा
हात बाँधिदिनु। दामी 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 दामी। ए भयो भयो, अब भयो, पर्दैन बाँध्नु ल, भयो।
भयो।
ल आज चाहिँ अब हामीले हल्दी चाहिँ यति काटिसक्यौँ तिनजना भएर हो। अझै छ काट्नु त थुप्रै, तर आजको लागि चाहिँ अब यति मात्रै काट्ने, किनभने चाहिँ दिन चाहिँ हल्दी काट्ने बित्तिकै यस्तो भएर धुम्म भएर आयो। अघि त मजाले घाम लागिरहेको थियो, खै के भयो भयो अचानक। हाम्रो चाहिँ एभ्री इयर हल्दी काट्दाखेरि चाहिँ यस्तै वेदर हुन्छ, खै हाम्रो मात्रै त्यस्तो भएको हो कि अरूको पनि त्यस्तै हुन्छ कि मलाई थाहै छैन कि, तर एभ्री इयर हामी जहिले पनि हर्दी काट्छ, काट्ने बित्तिकै दिन चाहिँ धुम्म हुनु थालिहाल्छ। यो चाहिँ के होला, तपाईँहरूको पनि हुन्छ कि हुँदैन भन्नुहोस् होला कमेन्टमा। सो अब चाहिँ मेरो खाजा बनाउने टाइम भइसक्यो। अनि मैले चाहिँ आज चाहिँ खाजा चाहिँ के बनाउने भन्दा चाहिँ यहाँ चाहिँ चाना छ है। चानालाई मजाले बोइल गरेर चाहिँ मजाले चानाको बोइल गरेर प्याज स्याज हालेर बनाउने। अनि हात चाहिँ मेरो पहेँलै भएर चाहिँ हल्दी काटेर यस्तो भइरहेको छ। मेवा पनि खाँदै गरौँ, बिचबिचमा फ्रुट्सहरू पनि खाँदै गर्नु पऱ्यो नि त काम साथ साथमा। यहाँ चाहिँ भाबी चाहिँ एकदम नानीलाई खाना बनाउनु हुँदैछ हो। म चाहिँ अब यहाँनिर चाना पकाउनु आँटेको, मेरो मसलाहरू रेडी भइसक्यो। प्याकेज
गऱ्यो त भने नि मैले यस्तो यस्तो भनेर। पछाडि त गरेनौ गरेनौ।
लु यो चाहिँ हाम्रो आजको खाजा हो। यहाँ छ चाना अनि यहाँ चाहिँ भुजा छ। आजको हाम्रो खाजा चाहिँ यस्तो छ है। सो गाइज अहिले चाहिँ हामी खाजासाजा खाएर घरको सबै कामसाम सक्यौँ अनि झोला बोकेर हामी जाँदै गरेको हाट, किनकि आज चाहिँ बिहिबार हो। हाट भन्दाखेरि पनि हाम्रो यहाँ ओत्लाबारीको एक दुईवटा दोकानहरू आउँछ, त्यस्तो बेसी त होइन, चारवटाहरू आउँछ।
सब्जी किन्नु
अन्त सब्जी त अब बस्तीमा बसेर पनि सब्जी एक दुईवटा त किन्नै पर्छ, कहिले कहिले नयाँ नयाँ सब्जीहरू खानु मनपर्छ हो।
अहिले त हुँदैन नि त
फेरि अहिले यो सिजनमा चाहिँ सब्जी पनि हुँदैन नि त। अन्त त्यो भएर सजनाहरू छ कि करेलाहरू छ कि भनेर चाहिँ हेर्नु गएको, लिनु गएको। अब सब्जीहरू चाहिँ रोप्ने सिजन चाहिँ अब हो नि त, भर्खर उम्रिँदैछ हो। अब त्यो नफलुन्जेलसम्म त खानु त पर्यो भनेर चाहिँ आज चाहिँ आमा छोरी हिँडेको। यहाँ आमा, यहाँ म।
सब्जी किन्नु।
फुलकोपी, गाजर, बैगन, सजना रहेछ त, सजना, भेन्डी, ब्रोकोली रहेछ।
आलु आउनुहोस् न, कुन दुई किसिमको छ आलु, आउनुहोस् न यता आउनुहोस्। एउटा 20 रुपियाँ छ, एउटा 25 रुपियाँ छ।
यहाँ चाहिँ हाम्रो लुगा दोकान छ,
गोलो 25, अर्को लामो चाहिँ 20 रुपियाँ।
यहाँ छ यहाँ चाहिँ यो चाहिँ सब्जी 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 सब्जीवाला भैया यहाँ छ हाम्रो मुन्ना भैया, होइन कि मुन्ना भैया नाम मात्रै मुन्ना नि, कम्ता महँगो गर्दैन सब्जीहरू, हामीलाई कम्ता लुट्दैन, फ्रेस सब्जी भन्दै लुट्छ,
यहाँ मलाई देखाउनु, मलाई नदेखाएर कहाँ हुन्छ, म जाँदैछु यता। ए सब्जीवाला भैया यहाँ छ, आउँदैछ। हजुर, नामै मुन्ना हो। सब्जी फ्रेस फ्रेस सब्जी छ, नामै मुन्ना हो।
नाम मात्रै मुन्ना। यहाँ चाहिँ मच्छी दोकान छ। आज चाहिँ उयोवाला भैया आएन रहेछ क्या, जुलापीवाला भैया आएन रहेछ नि, आएन?
आएन।
छ्या, जुलापी खानु मन परिरहेको थियो। करेला त
टक्क जुलापी ल्याउनु भने
आउनु न। यो चाहिँ मैले बोकेको चाहिँ सब्जी चाहिँ किनिसक्यो। यहाँनिर चाहिँ 200 कति रुपियाँको सब्जी छ, 260 रुपियाँको सब्जी चाहिँ यति मात्रै हो।
60 झोला पनि भरिएन।
महँगो महँगो झोला पनि भरिएन हो, महँगाइको जमाना भयो, महँगाइको। खै यहाँ क्या दामी फुलेको रहेछ यी फामफल, यो देख्दै गरेको चाहिँ फामफलको बोट कि क्या दामी फुलेको रहेछ, दामी।
अब फुल्नु थाल्यो फामफल।
तर हाम्रो पनि घरमा दामी फुलेको छ यो चाहिँ फामफल चाहिँ हाम्रो पनि। यहाँ देख्दै गरेको चाहिँ यो माथि देख्दै गरेको चाहिँ गुरुङी डाँडाहरू हो। अनि हाम्रो तराईको रोडहरू चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चैत वैशाखमा पनि पुरा जाडो हुँदैछ, तर हामीलाई चाहिँ हो चिसो भइरहेको छ वेदर, हावा चल्दैछ, पुरा हावा चल्दैछ। घाम चाहिँ यहाँनिर यस्तो छ। ल है साथी हो, हामी चाहिँ घर पनि आइसक्यौँ होइन। अब खालि आधी झोला बोकेर भए पनि सब्जी ल्याइ पुऱ्याइसक्यौँ। सो आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला अनि धेरै धेरै माया दिनुहोस्। Thank you for watching and bye bye.